सब्स्क्राइब गर्नुहोस् देवदूत टेक्नोलोजीलाई र दबाउनुहोस् बेल बटन नयाँ नयाँ टेक्नोलोजीका भिडियोहरू सबैभन्दा पहिला पाउनको लागि।
नमस्कार साथीहरू, म हो देव र तपाईहरू हेर्दै हुनुहुन्छ देवदूत टेक्नोलोजी युट्युब च्यानल। तपाई हाम्रो यस युट्युब च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिन नभुल्नुहोला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाउन नभुल्नुहोला। घन्टी दबाएपछि लेटेस्ट भिडियोको अपडेट पाउनुहुनेछ र सब्स्क्राइब गरिसक्नु भएको छ भने thank you so much, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हरेक श्रृङ्खला भिन्नै जानकारी हाम्रो प्रयास रहेको छ र आजको श्रृङ्खलामा हामी सिक्न गइरहेका छौँ फेसबुकको एउटा महत्त्वपूर्ण पार्ट एड न्यू नम्बर अथवा एड न्यू इमेल अनि रिमुभ ओल्ड नम्बर अथवा रिमुभ ओल्ड इमेल। र त्योभन्दा पहिला म तपाईहरुलाई के भन्न चाहन्छु भने सुन्दा यो सामान्य कुरा लागे पनि तपाईको फेसबुक सुरक्षित राख्न चाहनुहुन्छ भने यो कुरा जान्न जरुरी छ। मानौ तपाईले तपाईको मोबाइल नम्बरबाट फेसबुक साइन अप गर्नुभएको छ र तपाईको मोबाइल या सिम हरायो र कुनै मान्छेले तपाईको सिम फेला पार्यो भने तपाईको फेसबुक सजिलै खोल्न सक्छ बिना पासपोर्टको, र कसैले भेटाएन अनि तपाईले पनि वास्ता गर्नु भएन भने केही दिन या केही महिनापछि तपाईको सिम बन्द हुन्छ र सिम कम्पनीले त्यही नम्बर अरू कसैलाई बेचिदिन्छ। तर फेसबुक चाहिँ आफै बन्द हुँदैन, तबसम्म पनि तपाईको फेसबुक त्यही नम्बरबाट चलिरहेको हुन्छ र त्यस व्यक्तिले तपाईको फेसबुक सजिलै आफ्नो हातमा पार्न सक्छ। त्यसैले आज सिक्न गइरहेका छौँ, यदि हामीलाई नम्बर या इमेल बदल्न अनि पुरानोलाई हटाउन आउँछ भने जतिसुकै नम्बर फेरियोन्, जतिसुकै इमेल फेरियोन्, हाम्रो फेसबुक आइडी सेम पुरानो एउटै आइडी हुनेछ। आउनुहोस् सुरु गरौँ। र सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई के भन्न चाहन्छु भने आज मैले लाइभ भिडियो रेकर्ड गर्न सकिरहेको छैन र मैले तपाईहरुलाई एउटा रातो निशानीबाट गाइड गर्न गइरहेको छु। र सबैभन्दा पहिला मैले फेसबुक खोलेँ र फेसबुक खोलिसकेपछि दायाँ कोमा टपमा तीनवटा धर्कामा क्लिक गरेँ। तीनवटा धर्कामा क्लिक गरिसकेपछि अलि तलतिर ल्याएर अकाउन्ट सेटिङमा क्लिक गरेँ। अकाउन्ट सेटिङमा क्लिक गरिसकेपछि जनरल लेखेको छ, यसमा क्लिक गरेँ र यहाँनिर जनरलमा क्लिक गरिसकेपछि तपाईको नाम आउनेछ, तपाईको इमेल एड्रेस र तपाईको फोन नम्बर आउनेछ। तर तपाईले इमेल र फोन नम्बर दुवैबाट साइन अप गर्नुभएको छ भने तपाईको इमेल पनि आउनेछ, फोन नम्बर पनि आउनेछ। तर तपाईले इमेल या फोन नम्बर एउटाबाट मात्र साइन अप गर्नुभएको छ भने तपाईको या त इमेल देखाउनेछ या त फोन नम्बर देखाउनेछ। मैले अहिले फोन नम्बरबाट साइन अप गरेको छु र फोन नम्बरको सिधा दायाँतर्फ रातो निशानीमा क्लिक गर्छौँ र क्लिक गरिसकेपछि यहाँनिर दुईवटा अप्सन दिनेछ, एउटा रिमुभ फ्रम your account र एड अनदर फोन नम्बर भनेर दुईवटा, सबैभन्दा माथि दुईवटा अप्सन दिएको छ यहाँनिर। अब तपाईले के गर्ने त? तपाईले नम्बर हटाउने या नयाँ नम्बर राख्ने। अहिले एउटा नम्बर छ मसँग, एउटा नम्बर हटाउन चाहिँ मिल्दैन, तर सुरुमा मैले एड गर्नुपर्छ। सुरुमा मैले अर्को मसँग भएको नम्बर मैले एड गर्नुपर्छ र म सेकेन्ड अप्सनबाट गएँ, एड अनदर फोन नम्बरमा क्लिक गरेँ र क्लिक गरिसकेपछि तपाई जुन देशमा हुनुहुन्छ त्यस देशको नाम र कोड नम्बर सबैभन्दा पहिला आउँछ। तर तपाई अर्को देशमा हुनुहुन्छ र अर्को कुनै देशको नम्बर चलाइराख्नु भएको छ भने यहाँनिर चेन्ज अप्सन दिएको छ, चेन्जमा क्लिक गर्नुहोस् र यहाँनिर सम्पूर्ण देश र कोड नम्बरहरू दिएको छ। त्यसमध्ये तपाई कुन देशको सिम चलाइराख्नु भएको छ त्यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईको देशको नाम र कोड नम्बर माथि आइसक्नेछ। तपाईले मात्र केवल पछाडिको नम्बर टाइप गर्नुहोस् र कन्टिन्यूमा दबाउनुहोस्। कन्टिन्यूमा दबाइसकेपछि तपाईको त्यस नम्बरमा एउटा म्यासेज आउनेछ कोड नम्बर र तपाईले कोड टाइप गर्नुहोस्। मेरो नम्बरमा म्यासेज आइसकेको छ, 0 आइसकेको छ, 081333 मेरोमा कोड आएको छ। मैले टाइप गरेँ र कन्फर्म कन्फर्ममा क्लिक गरेँ। कन्फर्ममा क्लिक गरिसकेपछि यसरी तपाईको प्रोसेस कम्प्लिट भइसकेको छ र तपाईले क्लोजमा दबाउनुहोस् र तपाईको एडिङ गर्ने काम भइसकेको छ। र अहिले तपाईले हेर्न सक्नुहुन्छ मसँग दुईवटा नम्बर भइसकेको छ, एउटा पुरानो नम्बर अनि अर्को दुईवटा, अब अर्को माथिको दुईवटा नम्बर मेरोमा देखाइसकेको छ। अब तपाईले फेरि अब यसमध्ये कुनै तपाई एउटा हटाउन चाहनुहुन्छ भने तपाई रिमुभ फ्रम your अकाउन्टमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईलाई पासवर्ड माग्नेछ, आफ्नो पासवर्ड टाइप गर्नुहोस् र रिमुभमा दबाइदिनुहोस्, तपाईको नम्बर हटिसकेको हुनेछ। र एउटा कुरा के जानकारी गराउन चाहन्छु भने कहिलेकाहीँ फेसबुकले तपाईलाई शङ्का मानेर अरू स्टेपहरू पनि दिन सक्छ। तपाई कसैको यो आइडी ह्याकिङ गर्दै त हुनु हुँदैन भनेर तपाईलाई कहिले कसो शङ्का गरेर तपाईलाई केही क्वेसनहरू सोध्न सक्छ, तपाईको साथीको फोटोहरू नामहरू सोध्न सक्छ। त्यतिखेर तपाईले मिलाउनु पर्ने हुनेछ, मिलाउनु पर्नेछ र तपाईलाई फेसबुक उतिखेरै कन्टिन्यू गर्न सक्नुहुनेछ। कहिले कसो सोध्दैन, कहिले कसो सोध्छ र तपाईले सोधेको टाइममा तपाईलाई आएन भने फेरि तपाईले आराम गर्नुहोला, फेरि एक दुई घन्टापछि फेरि खोल्नुहोला, तपाईको फेसबुक खुल्नेछ। आशा छ यहाँहरूले बुझ्नुभयो होला, नबुझेको भए कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, तपाईलाई म क्लियरसँग बुझाउने कोसिस गर्नेछु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट हुनेछौँ। Bye bye.